ल, यहाँहरू सबैजनालाई आजको यस शुभ बिहानीको हाम्रो यही योग सत्रमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज हामीले यो चर्चा गर्न गइरहेको हाम्रो यो बडीको पार्ट चाहिँ हो प्सोआस मसल्स भनेर भनिन्छ यसलाई। यो चाहिँ हाम्रो कहाँनिर अवस्थित छ, के छ, म यहाँहरूलाई अहिले चाहिँ नि यो चित्र देखाएर म प्रस्तुत गर्छु। त्योभन्दा पहिला चाहिँ नि म यसको बारेमा हल्का अलिकति भन्छु। So today we are going to discuss on our body part that is called psoas muscles, and it is one of the deepest and most important muscles in the human body. यो चाहिँ नि हाम्रो मानव शरीरको सबैभन्दा गहिरो र महत्त्वपूर्ण यो मांसपेशी हो। आज त्यो सम्बन्धी आज हामी काम गर्छौँ। यसले के गर्छ त भन्दाखेरि it connects the spine, pelvis and legs, playing a major role in movement and posture. यसले चाहिँ हाम्रो मेरुदण्ड, ढाड, खुट्टा यो सम्म चाहिँ लगेर यसले जोड्छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण अङ्ग हो। यो चाहिँ हाम्रो माथिपट्टि यो लम्बा यो थोरासिकबाट सुरु हुन्छ र तलसम्म हाम्रो पुग्छ। यो T12 देखि L5 भनिन्छ, त्यहाँसम्म जान्छ। म अहिले यहाँहरूलाई पिक्चरमा देखाउँछु। अनि यो चाहिँ नि खास किन महत्त्वपूर्ण छ त भन्दाखेरि यो चाहिँ एकदम deeply connected to our nervous system and specially in the fight or flight response भनेर भनिन्छ। यो चाहिँ हाम्रो विशेष गरी चाहिँ नि जुन हामीलाई डर लाग्ने, हामी भाग्ने त्यस्तो किसिमको हाम्रो यो लाइफमा जुन किसिमको सिचुएसन आउँछ हो, त्यस्तो भएको बेलामा यसले चाहिँ त्यो बेलाको मेमोरीहरूलाई त्यहाँ लगेर स्टोर गर्छ। जब हामी डरमा हुन्छौँ, कुनै पनि बेला तनावमा हुन्छौँ, हामीलाई स्ट्रेस हमेसा भइरहेको हुन्छ, हामीलाई कुनै किसिमको भावनात्मक आघातहरू पुग्न जान्छ हो, त्यो बेलामा चाहिँ नि के हुन्छ त भन्दाखेरि यो प्सोआस मसल्स चाहिँ आफै स्वतः सञ्चालित हुन्छ त्यो बेलामा। किन भन्दा त्यो बेलालाई चाहिँ हामीलाई सुरक्षा प्रदान गर्नको लागि यो एक्टिभेट हुन्छ। अनि त्यसपछि त्यो बेलामा आउने जति पनि हाम्रो डर, तनाव, जति पनि त्यो भावनात्मक चाहिँ नि आघातहरू चाहिँ नि इमोसनल सक, स्ट्रेस, फियर जति पनि छ त्यो सबै यहाँ गएर स्टोर हुन्छ। So when we feel fear, stress or emotional shock in our life, that psoas muscles automatically tights to protect us. So after when we feel those kind of emotional stress and then shock, then all those will stored in that psoas muscle. So we need to release that one. So today we are trying to release. So in total, that psoas muscles reacts directly to our emotional stress. है त। भनेपछि अब यसलाई चाहिँ अब आज हामीले कसरी रिलिज गर्ने, कसरी यसमाथि हामीले काम गर्ने, त्यो हामी काम गर्छौँ है त। So whatever our unsolved fear, stress, trauma, whatever in our life, that stored in the psoas as a tighten state. त्यो चाहिँ एकदम टाइट भएर बस्छ। त्यो जति जति हाम्रो लाइफमा स्ट्रेस भयो, यो किसिमको तनावहरू भयो, त्यो चाहिँ एकदमै त्यसले टाइट बनाउँदै बनाउँदै जान्छ, जसले गर्दा हाम्रो लोवर ब्याक पेनहरू हुन जान्छ, पेट सम्बन्धी समस्या हुन जान्छ, ब्रिदिङमा डिफिकल्टी हुन जान्छ। यो सबै कुराहरू चाहिँ नि यसको चाहिँ नि टाइटनेसले गर्दाखेरि लिएर आउँछ है त। अब म यहाँहरूलाई देखाउँछु त्यो कस्तो हुन्छ भनेर। So today I am going to show you how it looks like. ल, यहाँहरूले देखिरहनु भएको छ, यो पावर पोइन्ट देख्नुभयो यहाँहरूले? एकजनाले भन्ने हो है त, देख्नुभयो देख्नु भएन भनेर है त।
देखिएछ सर।
ए देखाएको छ है, ए ल हस् ल।
हजुर।
अब यो आज हामीले गर्ने पार्ट चाहिँ नि यसरी यो प्सोआस मसल्स भनिन्छ। यो चाहिँ अब हाम्रो बडीमा कहाँदेखि सुरु हुन्छ, जुन यो भित्र जुन यसरी यो यसरी लामो आइरहेको जुन यो रातो खालको जुन यो छ नि यो मसल्स हो, यो नै हो कि। भनेपछि अब आज यहाँहरूले के गर्नु पर्यो भन्दाखेरि यसलाई इमेजिन गर्नु पर्यो। हामी दुई तिनवटा किसिमको आसन्सहरू, मुभमेन्टहरू गर्छौँ। त्यो गर्दाखेरि यहाँहरूको चाहिँ नि सम्पूर्ण ध्यान चाहिँ नि फोकस कहाँ हुनु पर्यो भन्दाखेरि यहाँ हुनु पर्यो हो, यो मसल्समा चाहिँ हुनु पर्यो। अब अर्को तरिकाले पनि देखाउँछु म। ए यसरी जुन यो रातो जुन आएको मसल छ नि, ठ्याक्क यहाँदेखि आएर यहाँ माथिदेखि हाम्रो लोवर ब्याकको चाहिँ जुन यो ढाडको हड्डी छ त्यहाँबाट आएर यसरी यो पुरै यो पेल्भिक फ्लोर हुँदै तल ठ्याक्क यो खुट्टाको चाहिँ यसरी यो हड्डीमासम्म गएर चाहिँ यसले यसरी जोडिन्छ। यसरी चाहिँ नि यसले बसेको छ हाम्रो यो है त। यसै यो चाहिँ नि अनि यसैलाई चाहिँ नि इमोसनल ब्यागेज भनेर भनिन्छ। जति पनि हामीमा आएको जुन त्यो फियर, स्ट्रेस, इमोसनल सक जति पनि ती कुराहरू थियो त्यो सबै स्टोर हुने ठाउँ चाहिँ यो हो है। अनि यो चाहिँ नि कहाँबाट चाहिँ नि सुरु हुन्छ त भन्दाखेरि T2 भनेर भने T12 भनिन्छ। थोरासिकको चाहिँ यो 12 नम्बरको चाहिँ नि जुन यो हड्डी छ त्यहाँबाट चाहिँ नि यो स्टार्ट हुन्छ र तल चाहिँ नि आएर यसलाई लम्बर रिजन भनिन्छ हो। यसको चाहिँ नि नम्बर 5 नम्बरको हड्डीसम्म चाहिँ नि यसरी चाहिँ नि तल यसरी आइरहेको हुन्छ यो है त। ल यहाँहरूले देख्नुभयो भनेपछि अब हामीले के गर्नु पर्यो भन्दा आज जति पनि त्यो किसिमको हामी आसनहरू गर्छौँ यसमा डाइरेक्टली प्रभावित हुने खालको गर्छौँ हामी। ठ्याक्कै यो जुन जुन आसनहरू जुन जुन मुभमेन्ट गर्दाखेरि यो स्ट्रेच हुन्छ ठ्याक्क त्यो त्यो मात्रै म गर्छु, हामी गर्छौँ। र अनि यहाँहरूलाई ठ्याक्कै कसरी त भन्दाखेरि यसको चाहिँ जुन एनाटोमीको चाहिँ डायग्राम पनि म यहाँहरूलाई देखाउँछु। अनि त्यसले गर्दाखेरि ठ्याक्कै यहाँहरूलाई यो प्रभावित भइरहेको छ भने थाहा हुन्छ है त। ठ्याक्क जुन यो मसल्स हो है त, यहाँनिर हजुरले ध्यान दिनु पर्यो। ठ्याक्क यो मसल्समा भित्र चाहिँ गहिरो रूपमा ध्यान दिने। अनि त्यसपछि अनि हामी यहाँ देखाइरहेको जस्तो जति पनि यी मुभमेन्टहरू छन् हो, यो यिनीहरू यो चित्रमा देखाइएको 1 2 3 4 यो 7 8 जुन यिनीहरू छ हो, यस्तै किसिमको हामी गर्छौँ। यो गर्दाखेरि कसरी यो मसल्समा चाहिँ इफेक्ट पर्छ भन्ने कुरा अर्को एनाटोमिकल डायग्राम म देखाउँछु है यहाँहरूलाई। फर इक्जाम्पल यो ठ्याक्क जुन यो रातो यो प्सोआस मसल्स भयो, यो यसरी गइरहेको छ, यसलाई तन्काउनुको लागि जुन यो किसिमको हामी बसेर यसरी पछाडि जुन यो खुट्टा यसरी जुन तान्छौँ, यो तान्दाखेरि डाइरेक्टली यो मसल्समा यसरी इफेक्ट पर्यो। ल यसै हेरिसक्यो है त, यो गर्दाखेरि यसमा प्रभाव पर्यो। अब अर्को यो हामी अब त्रिकोणासन गर्छौँ, त्यो गर्दा पनि यहाँ थिचियो है त, यो स्ट्रेच भयो यहाँ पर्यो। अनि अर्को यसरी यो टेबल टप यसरी दुईवटा खुट्टा र दुईवटा हात तल टेकेर माथिपट्टि जुन हामी यसरी हेर्छौँ, यो गर्दा पनि ठ्याक्कै यो रातो यसैमा असर पर्यो है। अनि यो पूर्वोत्तासन जुन हामी गरिन्छ यो गर्दा पनि ठ्याक्क त्यहीँनिर त्यो मसल्समा पर्यो हैन। अर्को यसरी चाहिँ नि यहाँ बसेर यसरी स्ट्रेच गर्दा पनि ठ्याक्कै यो मसल्समा चाहिँ नि यसरी हाम्रो इफेक्ट पर्यो, यो तन्क्यो हैन। ल हेर्नुहोस् है, अब यो त्रिकोणासन गर्दा पनि कसरी हाम्रो ठ्याक्कै यो मसल्समा चाहिँ नि डाइरेक्टली काम गर्छ। यतापट्टि गर्दा दायाँको, उतापट्टि गर्दा बायाँको हैन। ल यो गर्दा पनि कसरी फरक पर्यो। यसरी चाहिँ नि हामी बसेर नमस्ते गर्दा पनि ठ्याक्क त्यहाँनिर असर पर्यो। यसरी हामी तल निहुरिँदाखेरि पनि त्यहाँनिर पर्यो हैन। भनेपछि यो सेतु बन्धासनको पनि अघि हामीले देखायौँ हो। ल भनेपछि यिनै आज हामी पोस्चरहरू अब आज हामी गर्छौँ है त। अब एउटा कुरा, अब योग र एक्सर्साइजमा के फरक भन्ने कुरा हैन। अब योगमा चाहिँ अब के हुन्छ भन्दाखेरि स्थिरम सुखम आसन भनिन्छ एउटा योगको। अनि अर्को योगको प्रिन्सिपल छ योग चित्तवृत्ति निरोध भनेर भनिन्छ। भने चित्तमा आउने वृत्तिहरू भनेकै के हो त भन्दाखेरि जुन अघि नै हामीले वृत्तिहरू भनेको के हो त भन्दाखेरि त्यही फियर, डर, स्ट्रेस, इमोसनल सक, जति पनि त्यो तनावहरू, भावनात्मक आघातहरू, जति पनि ती नराम्रा कुराहरू छ नि हो, त्यसको वृत्तिलाई निरोध गर्ने भन्न खोजिएको त हो नि हैन। हो त्यसलाई अब आज हामी कसरी गर्छौँ भन्दाखेरि स्थिरम सुखम आसनम भनेर भनिन्छ हैन। अब एक्सर्साइज भनेको चाहिँ के हुन्छ भने फटाफट फटाफट भटभट भटभट एकपछि अर्को एकपछि अर्को गर्ने हुन्छ। तर योगमा चाहिँ हामी के गर्नुपर्छ, योग र एक्सर्साइजमा चाहिँ नि फरक के त भन्दाखेरि अब हामी ठ्याक्कै यहाँ यसरी बस्छौँ एकैछिन स्थिरम सुखम आसनम, त्यसपछि हाम्रो सम्पूर्ण ध्यान धारणा कहाँ लैजान्छौँ भन्दाखेरि यो मसल्समा लैजान्छौँ र यो रिलिज भइरहेको छ। यहाँबाट जति पनि मेरो तनाव, स्ट्रेसहरू, जति पनि त्यो इमोसनल सकहरू, इमोसनल चाहिँ नि मेरो आघातहरू जे जति पनि छन् ती सबै मेरो रिलिज भइरहेको छ भनेर सोध्छौँ। अनि सासलाई लामो गहिरो सास लिन्छौँ, सास छोड्छौँ, एकैछिन यो रिजनमा बस्छौँ, यसरी खुट्टालाई तन्काउँछौँ, टाइट गर्छौँ। अनि त्यो गर्दाखेरि के हुन्छ भने यो चाहिँ नि स्ट्रेच हुन्छ, यो स्ट्रेच हुन्छ, हजुरहरूलाई स्ट्रेच फिल हुन्छ। त्यो जति जति स्ट्रेच भयो त्यति त्यति त्यहाँ भएका ती तनावहरू हाम्रो शरीरबाट हट्दै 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 जाने भयो है त। जति हामीलाई जीवनमा जुन तनाव छ त्यसले के गर्छ, यहाँ स्टोर हुन्छ, जति जति यहाँ स्टोर हुन्छ त्यति त्यति यो साह्रो हुँदै जान्छ यो चाहिँ नि हैन। हो जति जति यो कडा हुँदै गयो त्यति त्यति अनि हामीलाई चाहिँ नि लोवर ब्याक पेन, पेट सम्बन्धी प्रब्लम, यो रिजनको समस्याहरू हामीलाई आउन थाल्छ। अब आज हामी यसलाई के गर्ने, स्ट्रेच गरेर रिलिज गर्ने। रिलिज गर्नलाई त्यहाँ केही समय बस्ने, अनि त्यसपछि हाम्रो दिमाग त्यहाँ लगाउने, लामो गएर श्वास तान्ने है त। ल आज हामी यसरी अभ्यास गर्छौँ है त। यहाँ जुन जुन देखाइएको छ तिनीहरू हामी गर्छौँ। ल है त, यहाँलाई थाहा भयो, यो मसल्स याद गर्नु होला। ठ्याक्क हामीले चाहिँ नि ध्यान लगाउँदाखेरि यहाँ लगाउने यो रिजनमा ठ्याक्क पेटको हजुरले यो रातो जुन देख्नुभयो एकदम डिप भित्रपट्टि हुन्छ, यो तल खुट्टासम्म आएर यसरी टाँसिएको हुन्छ है त। ल यहाँनिर चाहिँ नि हजुरहरूले यसरी गर्ने। ल हजुरहरूले बुझिसक्यो त, आइडिया भयो।
आजको के गर्ने भन्ने कुरा है त। ल, अब सबैभन्दा पहिला हामी के गरौँ भन्दाखेरि जुन अहिले चित्रमा देखाइएको छ थियो नि, हो ल, त्यो अनुसारको चाहिँ गरौँ है त। ल, चित्रमा देखाइए अनुसारको चाहिँ अब हामी गर्छौँ। ल, चित्रमा सबैभन्दा पहिला कुन छ त भन्दाखेरि त्यही खुट्टालाई चाहिँ अब यसरी एउटा खुट्टा यसरी अगाडि छ, अर्को खुट्टाबाट यसरी पछाडिबाट तानेर यसरी हातले राख्ने म देखाउँछु है त।
अलि देखिएन।
अलि देखिएन है त। ल, यो गर्ने। अब ठ्याक्कै यहाँनिर छ त्यो प्सोआस मसल्स हाम्रो होइन, ठ्याक्क हामीले त्यहाँनिर दिमाग लगाउने, हाम्रो माइन्डलाई हामी त्यहाँनिर लगाउँछौँ है त, हाम्रो माइन्डलाई हामी यहाँनिर लगाउँछौँ। अब त्यसपछि हामी के गर्छौँ, यसरी चाहिँ यो के भयो यो आज यो क्यामेरा नै आफै चल्न थालेछ यो। यसरी अब हामी एउटा खुट्टालाई अगाडि यसरी राख्यौँ, हामीले एउटा खुट्टालाई अगाडि यसरी राख्यौँ, अर्को खुट्टालाई हामीले यसरी चाहिँ नि यहाँ गएर तन्काउँछौँ, अनि अगाडि यसो अगाडि बस्दा ठ्याक्कै यहाँनिर चाहिँ नि स्ट्रेच फिल हुन्छ। ल, अब यसलाई चाहिँ हामी हेरौँ है त, ठ्याक्कै यहाँनिर स्ट्रेच फिल हुन्छ। अगाडि हात यसरी राख्यो, यसरी चाहिँ नि यो अगाडि जान्छ, यो यसलाई पछाडि यसरी हामीले तानिरहेछौँ है त, यसरी हामीले तानिरहेछौँ, यसरी अगाडि गइरहेछौँ। अब हाम्रो सम्पूर्ण दृष्टि फोकस त्यहीँ, अनि लामो गहिरो श्वास, लामो गहिरो श्वास, एकैछिन बसेर त्यहाँनिर चाहिँ रिलिज भएको फिल गर्नु पर्यो है त। ल, यहाँहरूले गरेको मिल्या छै छैन म हेरौँ है त। हो ल, त्यहाँ त्यो पार्टमा चाहिँ स्ट्रेच फिल हुनु पर्यो आफूलाई है त। त्यो पार्टमा चाहिँ स्ट्रेच फिल भएको छ कि छैन? हो ल, हाम्रो सुलोचनाज्यूको ठिक छ, पुष्पाज्यूलाई ठिक भएको छ त? अलि अगाडि तन्किनुपर्छ कि हजुर?
अलि अगाडि।
अलि अगाडि जस्तो पेटको हो, त्यो पेटको चाहिँ नि त्यो पार्टमा चाहिँ स्ट्रेच फिल हुनु पर्यो। अनि हाम्रो नम्रताज्यूको पनि ठिक छ, ठिक छ, हाम्रो रोशनीज्यू ठिक छ। त्यो पेटको त्यो पार्टमा stretch. So Tina, are you able to do this or not? This kind of just stand then.
Lower back and lower tummy is my problem at the moment.
No, this will fix your tummy as well. This will fix your tummy.
Oh.
Yeah, that is the main reason, because this muscles is attached to tummy. So whatever problem in the tummy, this will fix. Yeah, so this is the fixing. We are doing the therapy today. This will act as a therapy. Yeah, and then so you need to change the
घुँडा दुख्दो रहेछ।
यो ढाडलाई सिधा राख्नुपर्ने रहेछ, त्यो राख्यो भने चाहिँ अनि स्ट्रेच फिल हुँदो रहेछ।
के दुख्यो त? स्ट्रेच चाहिँ फिल गराउनु पर्यो। घुँडा दुख्यो भने हजुरले ए घुँडाभन्दा मुनि केही कुसन जस्तो केही राख्ने कि हजुर केही? So if you feel pain in the knee you can put, हो ल, हाम्रो उहाँ नम्रताज्यूले जुन राख्नु भएको छ नि कुसन हो, त्यसै गरी एउटा कुसन राखौँ। So Tina also like you may feel pain in your knees, so put the cushion underneath your knees. हो ल, कुसन राखौँ।
देब्रे घुँडो त झन् सकिन्न सक्ने भयो।
हो ल, बिस्तारै चाहिँ नि ट्राई गरौँ जे जति सकिन्छ है त।
सिरानी नै राखिदिएँ मेरो।
एकचोटि एउटा खुट्टा, एकचोटि अर्को खुट्टा। अब खुट्टालाई एउटालाई यसरी अगाडि राख्यो, अनि अर्कोलाई यसरी पछाडिबाट क्याच गर्यो, अनि त्यसपछि यसो अगाडिपट्टि तन्क्यो, यसो अगाडिपट्टि तन्किनु पर्यो। ठ्याक्कै यो पेटको पार्टमा त्यो उसमा तन्काइ फिलिङ हुन्छ। You will feel the stretch around your belly region and think about that muscles, that psoas muscles. Think about that one and now feel that you are releasing all those stress, pain, all the emotional traumas, whatever deeply rooted inside you. अनि लामो गहिरो श्वास, long deep inhale and exhale. That will brings you our body in the parasympathetic mode and it will helps to release है त। यसो गरेपछि त्यहाँबाट रिलिज गर्दैछ यसले। त्यो सम्झिनु होला, त्यो पुरै त्यो रिलिज भइरहेको छ, त्यहाँनिर स्ट्रेच फिल गर्नु पर्यो। ल, अनि दुइटै खुट्टालाई एकपछि अर्को गर्ने है त। ल, यो हो, एकपछि अर्को। अनि अब एकैछिन रेस्ट गरौँ।
एकैछिन रेस्ट। सो रेस्ट गर्दाखेरि एकैछिन यसरी चाहिँ यहाँ हामी बालासन यसरी चाहिँ नि तल सुतेर, यो जुमले के चेन्ज गरेछ भने यो अहिले क्यामेरा चाहिँ मुभ गर्ने बनाएछ भने हेत्तेरिका अगाडि आउँदा हुन्छ, त गाह्रो पो बनायो त। यसरी चाहिँ नि यहाँहरूले बसेर यसरी यो बालासनमा यसरी चाहिँ स्ट्रेच यसरी एकैछिन यसरी बसौँ। यो गर्दा पनि ठ्याक्कै यो रिजनमा स्ट्रेच भइरहेको छ, त्यो कुरालाई हेरौँ। एकैछिन यसरी बसेर रिलिज, लामो गहिरो श्वास, deep inhale and exhale, inhale exhale, inhale exhale.
हजुरको यो बालासनमा हामीले हिपले तल खुट्टा छुने कि होइन?
हो हजुर हो। अब यसमा के गर्यो भन्दाखेरि पुरै तल खुट्टा छोएर मजाले चाहिँ नि निधारले तल टच गरेर सुत्ने, एकैछिन आराम गर्ने।
ए।
यहाँ देखेन भने आज यो क्यामेराले आज धोका दियो। बालासन हो, त्यही हो हजुर। यो गर्दा पनि अब त्यही फिल गर्ने, ठ्याक्कै त्यो मसल्समा चाहिँ नि डिपली स्ट्रेच भइरहेको छ, ठ्याक्कै त्यो अहिलेको प्सोआस मसल सम्झिने, त्यो मजाले डिपली चाहिँ नि त्यो स्ट्रेच भइरहेको छ भनेर सम्झिने। के हुन्छ भन्दाखेरि so when you do deep breathing, so that deep breathing relaxes the diaphragm, which in turn soften that psoas muscles. त्यो गहिरो सासले हाम्रो त्यो डायफ्रामलाई रिल्याक्स गर्छ, जसले त्यो प्सोआस मसल्सलाई नरम बनाउँछ। So whatever today we are doing is restorative and somatic movements which will help release the emotional stress stored in our hips and pelvic region. है त। यो जति पनि किसिमको हामी मुभमेन्टहरू गर्छौँ त्यसले चाहिँ नि हाम्रो यो भावनात्मक यो जुन तनावहरू छ त्यसलाई चाहिँ नि मुक्त गर्न हेल्प गर्छ है त। यसले चाहिँ नि त्यो रिजनलाई रिल्याक्स गर्छ अनि त्यो प्सोआस मसल्सलाई चाहिँ नि लेनदेन गर्छ, त्यो टाइटनेसलाई हटाउँछ है त। ल नेक्स्ट वान is अब हामीले जुन यो सूर्य नमस्कार गर्दाखेरि जुन गर्ने जुन आञ्जनेय आसन जुन छ त्यही गर्छौँ। यसरी बस्ने। So next one is like this and then back, raise your hand up and then back, little bit of back, यसरी चाहिँ है त। यो गर्दाखेरि ठ्याक्कै यो रिजनमा हाम्रो के भइरहेको छ, फिल भइरहेको छ। यो रिजनलाई रिल्याक्स यसरी चाहिँ नि लामो गएर श्वास तानेर एकैछिन बसौँ, त्यहाँनिर तन्काइ फिल गरौँ। फेरि ठ्याक्क यो मिड रिजनमा, यो रिजनमा तन्काइ फिल गरौँ। त्यसले गर्दा त्यो प्सोआस मसल्सलाई चाहिँ अब त्यहाँ तन्काउँछ। हो ल रोशनीज्यू ठिक छ। So Tina, just try, maybe you can take support of like any wall or anything. So yeah, just take a support of any wall and then deep breath, inhale and exhale, deep breath, inhale and exhale, deep breath, inhale and exhale. While doing this pose, just try to inhale and exhale. Try to inhale and exhale. Okay, now change. अब अर्कोमा चेन्ज गरौँ। एउटा खुट्टालाई यसरी अगाडि ल्याउँ, हात माथि, अनि त्यसपछि उतापट्टि सर यसरी हेरिदिउँ। यसरी बस्दाखेरि डिप इन्हेल एन्ड एक्सहेल, सम्पूर्ण focus, all your focus around that psoas muscles. अनि त्यसपछि के सम्झिनु होला भन्दाखेरि त्यहाँबाट मेरो डिपली त्यो स्ट्रेच भइरहेको छ, त्यहाँ भएको सम्पूर्ण त्यो तनावहरू पुरै जाँदैछ। ए ल बल्ल मिल्यो यो क्यामेरा यस्तो पो रहेछ त। त्यहाँ भएको मेरो तनावहरू डिपली मेरो जाँदैछ है त। भनेपछि यसरी बस्यौँ, फेरि चेन्ज गरौँ, तन्कौँ यसरी चाहिँ यो तन्कियोस्, यो अगाडिपट्टि यो यसरी चाहिँ नि तन्कियोस्, यो तलको पार्टलाई अगाडि लाने, माथिको पार्टलाई पछाडि लाने, ताकि यो रिजन चाहिँ तन्किन्छ है त। यो रिजनलाई तन्काउनलाई के गर्नु पर्यो, ठ्याक्कै यो पेटको रिजन अगाडि जानु पर्यो, छातीको रिजन पछाडि ब्याक जानु पर्यो, यसरी आउनु पर्यो है त। अनि हाम्रो सम्पूर्ण ध्यान प्सोआस रिजनमा, all your focus around the psoas region.
Deep inhale and exhale. अनि मेरो त्यो सम्पूर्ण मेरो शरीरमा जे जति पनि तनावहरू स्टोर भएका छन्, जे जति पनि इमोसनहरू स्टोर भएका छन्, त्यो सबै रिलिज भइरहेको छ, रिलिज भइरहेको छ भन्दै कल्पना गर्नुहोला। So I am now releasing all my stress stored in my body. I am releasing all my stress releasing in my body गर्दै फेरि पनि साइड चेन्ज गर्दै नेक्स्ट साइड पनि जानु होला। I am releasing all my stress, tension, worry, whatever the negative feelings in our life, whatever we have stored, now that is being released from my system. ठ्याक्कै त्यो प्सोआस मसल्सलाई कल्पना गर्नुहोस्, त्यो पुरै रिलिज भएर गइरहेको छ मेरो सिस्टमबाट। स्थिरम सुखम आसनम भनेको कुनै पनि उसमा चाहिँ एकैछिन स्थिर भएर बस्ने। वास्तविक योग भनेको यही नै हो। यसमा हामी हलचल गर्ने, धेरै मुभमेन्ट गर्ने गर्दैनौँ। एउटै आसनमा केही समय स्थिर भएर श्वास प्रश्वासमा ध्यान दिएर लामो गहिरो श्वास तान्दै त्यसलाई छोड्दै त्यसमा चाहिँ अनि हामी धारणा गर्दै, धारणा पनि ल्याउनु पऱ्यो। धारणा चाहिँ हाम्रो के भन्दाखेरि त्यो प्सोआस मसल्समा फोकस गरेर त्यहाँ भएका जति पनि ती नकारात्मक भावनाहरू त्यो सबै मेरो शरीरबाट बाहिर गइरहेको छ है त। ल, हामीले यो पनि गऱ्यौँ। अब हामी नेक्स्ट के गर्छौँ भन्दाखेरि the next one है, नेक्स्ट वान चाहिँ अब हामी यही ब्रिज पोज, सेतु बन्धासन है त। यसमा चाहिँ अब हामी सुत्छौँ। यसरी हामी सुत्यौँ। Now lie down on your back and then try to catch your heel with the hand. यो हातले चाहिँ यसरी चाहिँ हिलमा टच गर्ने अनि त्यसपछि बडीलाई माथि उठाइदिउँ, माथि उठाइदिउँ। त्यसपछि deep inhale and exhale, inhale and exhale गर्दै गरौँ। यो पार्ट माथि लाँदाखेरि यो तन्केको छ, त्यसलाई फिल गरौँ। त्यो प्सोआस मसल्स तन्केको छ पछाडिबाट। अनि सम्पूर्ण त्यो नेगेटिभ स्ट्रेस, ट्रमा जति पनि छन् त्यो सबै मेरो बडीबाट रिलिज हुँदै गइरहेको छ भनेर लामो गहिरो श्वास एकैछिन अनि यसरी बसौँ। Long deep inhale exhale 3-4 times and then relax and then down. Try to relax. Action followed by relaxation, little bit of relax and then again up, again up, stretch your lower back up and then deep inhale and exhale. Try to be in that position for a while. Sthiram sukham asanam. योग चित्तवृत्ति निरोध भनेपछि चित्तमा भएका ती वृत्तिहरूलाई अहिले हामीले फाल्दैछौँ, त्यो गइरहेको छ भन्नु पर्यो। अनि स्थिरम सुखम आसनम भनेपछि केही समय त्यो आसनमा टिकेर बस्नु पर्यो। अनि प्राणायाम, श्वाससँग connection, long deep inhale exhale भनेपछि हामीले प्राणायाम, प्रत्याहार, धारणा सबै योग हैन, आसन, प्राणायाम, धारणा, ध्यान, ध्यान होइन कि धारणासम्म हामीले गरिरहेछौँ। भनेपछि आसन, प्राणायाम, प्रत्याहार, धारणा यो सबैलाई चाहिँ हामीले एकैसाथ कभर गरिरहेको छौँ। अनि योगको प्रिन्सिपललाई कभर गरिरहेको छौँ। स्थिरम सुखम आसनम अनि अर्को योग चित्तवृत्ति निरोध भनेपछि चित्तमा भएका वृत्तिहरू, भनेपछि त्यो चित्तमा भएको वृत्तिहरू हामीमा कहाँ स्टोर भएर बसेका छन्, बस्ने ठाउँ कहाँ हो, त्यो प्सोआस मसल्स हो। भनेपछि त्यसलाई केले प्रोसेस गर्छ, त्यसलाई प्रोसेसिङ सेन्टर भनेको चाहिँ माइन्ड हो, हाम्रो मन होइन। भनेपछि अब त्यहाँबाट चाहिँ हामीले मनलाई चाहिँ नि के भनेका छौँ भन्दाखेरि त्यो ठाउँमा स्थित राखेर त्यहाँबाट सम्पूर्ण ती कुराहरू मेरो रिलिज भइरहेको छ भनेर हामीले त्यसरी चाहिँ नि धारणा गरिरहेको छौँ है त। अनि फेरि एकैछिन रेस्ट गर्ने, एकैछिन रेस्ट, अनि त्यसपछि फेरि माथि आउने, पुरै त्यो एरियामा तनक्क चाहिँ यति माथि आउनु पऱ्यो कि त्यहाँ पुरै स्ट्रेच फिल हुनु पऱ्यो। जति स्ट्रेच फिल भयो त्यो त्यति त्यहाँबाट हट्यो। त्यसको टाइटनेस भनेको त्यहाँ दबेर रहेको चिज हो, जति जति त्यो दब्यो त्यति त्यति हाम्रो टाइटनेस। अब यसलाई चाहिँ नि हामीले स्ट्रेच गर्नु भनेको त्यो कुरालाई हामीले रिलिज गर्दैछौँ है त। यसलाई चाहिँ रिलिज। अनि हाम्रो सम्पूर्ण फोकस प्सोआस मसल्समा, त्यही ठ्याक्क भित्री प्सोआस मसल्समा फोकस।
एकैछिन माथि जाने अनि आफूलाई भयो भनेपछि फेरि तल ब्याक टु आउने, फेरि तल ब्याक, फेरि तल ब्याक आउनु होला। अनि फेरि एकछिनमा माथि गएर तनक्क तन्काउने। अब दोस्रो स्टेजमा यसैमा के गर्ने भन्दाखेरि हातको सहाराले अझ बढी तन्काउने है त। अब के गर्ने भन्दाखेरि अब next one in the similar one what we do, यसरी माथि आउने, अब तलबाट हात यसरी चाहिँ नि दिने, हातले सपोर्ट दिने अनि अझ बढी चाहिँ बडीलाई माथि लाने प्रयास गर्ने हातको सपोर्टले। Now try to support from your hand. अनि खुट्टालाई पनि यसरी टोको भरमा, औँलाको भरमा यसरी चाहिँ मात्रै टेक्ने, उठाइदिने अलिकति माथि। यसो गर्दाखेरि अलिकति आराम पनि फिल हुन्छ, किनभने तलबाट सपोर्ट पनि भइरहेको छ र तन्की पनि रहेछ, आराम पनि भइरहेछ। यसरी चाहिँ फेरि लामो गहिरो सास, long deep inhale and exhale, deep inhale and exhale. Focus on the psoas muscles. Psoas मसल्समा हामी फोकस गरिरहेछौँ। यी सम्पूर्ण नकारात्मकताहरू सबै बडीबाट रिलिज भइरहेका छन्। अब फेरि अब एकैछिन रिल्याक्स गरौँ, ट्राई टु रिल्याक्स। फेरि एकैछिन रिल्याक्स गरौँ। एक्सन फलोड बाई रिल्याक्सेसन। एक दुई सास, दुई तिनवटा सास रिल्याक्सेसन। Now again up, फेरि पनि माथि आउँ, बिस्तारै माथि आउँ, तनक्क तन्काइदिउँ। त्यो लोवर ब्याकको एरिया चाहिँ नि पुरै तन्कियोस्, स्ट्रेच फिल होस्। अनि सम्पूर्ण हाम्रो माइन्ड फोकस सोयास मसल्समा, अघि हामीले चित्रमा देखिएको जति पार्ट छ ठ्याक्कै त्यहाँ, अनि त्यो पार्टमा स्ट्रेच फिल हुनु पर्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जति जति त्यहाँ स्ट्रेच फिल हुन्छ त्यति त्यति release. Stretch means release, tightness means holding. जति जति त्यो टाइट भयो त्यति त्यति त्यसले होल्ड गरिरहेको हुन्छ। अनि जति त्यो टाइट हुँदै गएपछि के हुन्छ भने त्योसँग पेटको मसल्सहरू पनि जोडिएको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई के हुन्छ, पेट सम्बन्धी प्रब्लम देखा पर्न थाल्छ, लोवर ब्याक पेन हुन थाल्छ। अनि जति पनि हामीले अरू पेट सम्बन्धी केही गडबडी भयो, केही बिग्रियो भनेर अरू औषधि गर्छौँ, तर त्यसको रुट कज चाहिँ हाम्रो त्यो सोयास मसल्सको टाइटनेसले गर्दा हुन्छ। लोवर ब्याक पेन भयो भनेर अरू केही कुराहरू गर्छौँ हामी, तर त्यसको रुट कज चाहिँ नि भित्रको यो हाम्रो सोयास मसल्सको टाइटनेस हुन्छ। त्यसले गर्दाखेरि आज हामी के गर्दैछौँ भन्दाखेरि रुटमा गएर ट्रिटमेन्ट गर्दैछौँ। हामी के गर्दैछौँ, जरामा हामीले पानी हाल्ने काम गरिरहेको छौँ है त। भनेपछि आजको हाम्रो ट्रिटमेन्ट भनेको root cause of the problem. So we are treating the root cause of the internal problem है त। Okay, now let's move into next one. अब हामी अर्को नेक्स्ट वान है त। नेक्स्ट वान पनि के गर्ने भन्दाखेरि अघि हामी जुन आञ्जनेय आसनमा जसरी बसेको थियौँ त्यसैमा आउने, तर त्यसमा चाहिँ अब हामी साइड बेन्ड गर्ने। यसरी हामी बस्यौँ अहिले जस्तै, अब यसैमा चाहिँ साइडमा गएर यसरी चाहिँ नमस्ते गर्ने, ताकि यता साइडबाट चाहिँ त्यो तन्कियोस्। यसरी चाहिँ हामी यतापट्टि, for example your left leg is up, left leg up भयो, and then will do, and then will turn into right side. यसरी चाहिँ टर्न हुने। अनि focus and feel that stretch in the left lower back. लेफ्टपट्टि lower ब्याकमा चाहिँ नि stretch, feel that stretch. Long deep inhale and exhale, inhale and exhale, and be in that moment and feel that all your stress, fear, whatever is stored inside that muscles is being released. Inhale and exhale, release. ल, अब हामी अर्को side, next side, next leg, change your leg. अघि लेफ्ट गरेको थियो भने अब राइट गर्ने, अनि त्यसपछि अर्को साइडमा चाहिँ नि यसरी हेर्ने, ताकि You should feel the stretch on your right lower back है त। त्यो लोवर ब्याक जहाँनिर प्सोआस मसल छ त्यहाँनिर स्ट्रेच फिल हुनु पऱ्यो। हामी यसरी माथि हेर्नु पऱ्यो, बडीलाई यसरी चाहिँ ल्याउँदाखेरि त्यहाँनिर फिल the stretch. एकैछिन हामी बस्नु पऱ्यो। स्थिरम सुखम आसनम भनिन्छ। एक्सर्साइज र आसनमा यही नै हो फरक। आसन भनेको चाहिँ हामी यसरी चाहिँ केही समय बस्छौँ, ब्रिदले भित्रपट्टि हामी कनेक्ट गर्छौँ, अनि धारणा चाहिँ नि एउटा बडीको कुनै पार्टमा जहाँ जेको गर्न आँटेको त्यो पार्टमा हामी धारणा गर्छौँ है त। अनि सबै कुरा यो आसन, प्राणायाम, प्रत्याहार, धारणा जोडिएपछि के भयो त भन्दाखेरि आसन बन्यो त्यो चाहिँ। अनि यी कुराहरू नभएकोलाई चाहिँ हामी के भन्छौँ? एक्सर्साइज भन्छौँ है त। एक्सर्साइज र आसनको डिफरेन्स यही हो। ओके, अब नेक्स्ट वान चाहिँ त्यसमा लिटल बिट डिफिकल्टी यो चाहिँ नि maybe Tina you can just repeat the same one what we did before, but like other everyone will try to do little bit of difficulty है त। यसमा चाहिँ नि हामी के अब चाहिँ यसरी अर्को खुट्टालाई पनि यसरी सिधा, एउटा खुट्टालाई यसरी पछाडि सिधा गरिदिउँ, अगाडि यो गरिरहेछौँ, अनि यसैमा चाहिँ यसरी चाहिँ नमस्ते गरौँ। एउटा खुट्टालाई चाहिँ यसरी चाहिँ पछाडिको चाहिँ सिधा गरिदिउँ है त। अनि फोकस चाहिँ हाम्रो त्यही प्सोआस मसल्समा, डिप इन्हेल एन्ड एक्सहेल, एकैछिन चाहिँ यसमा बसौँ। स्थिरम सुखम आसनम, इन्हेल एन्ड एक्सहेल। त्यहाँनिर स्ट्रेच फिल गर्नुहोला, त्यो रिजनमा दबाब परिरहेको छ, त्यहाँ दबाब यो प्सोआस मसल्स रिजनमा परिरहेको दबाबलाई फिल। अनि now change, अब नेक्स्ट साइड, अब अर्को खुट्टा, next side, change and then another leg straight, यसरी स्ट्रेट हुने भयो। अनि हामी यसरी गऱ्यौँ। ल, अब यसमा के हुन्छ, जुन तल परिरहेको छ त्यहाँ चाहिँ कम्प्रेसन भइरहेको छ, जुन माथिपट्टिको पार्ट छ त्यहाँ चाहिँ नि एक्सटेन्सन भइरहेको छ। दुईवटा सोयासमा एउटा कम्प्रेसन एउटा एक्सटेन्सन भइरहेको हुन्छ है त। अनि deep inhale exhale, inhale and exhale, deep inhale and exhale. सम्पूर्ण फोकस धारणा यहाँनिर ठ्याक्कै त्यो प्सोआस मसल्समा चाहिँ फोकस गर्ने र रिलिज भइरहेको छ। त्यहाँ स्टोर भएका ती सम्पूर्ण चाहिँ नि नेगेटिभ चिजहरू त्यसलाई सबै रिलिज गर्दैछु मैले। Inhale and exhale. ल, अब एकैछिन फेरि अब हामी बालासनमा रिस्टोरेटिभ रिल्याक्स।
त्यो त धेरै स्टोर भएको जस्तो लाग्यो मलाई त।
धेरै स्टोर
होइन, दुखेको जस्तो क्या त्यो गर्दाखेरि हुन्छ।
हो, त्यो दुख्नु भनेको हो, एकदम सही हो। दुख्नु भनेको त्यहाँबाट अब रिलिज भइरहेको छ हो, त्यो पेन फिल हुनु भनेको त्यो हो, त्यो ब्लकेजहरू छ भने चाहिँ त्यहाँ पेन हुन्छ, अनि त्यो पछि अनि त्यो नै चाहिँ अब हाम्रो चाहिँ रिलिज भइरहेको
त्यो बिकाएर अझै ब्लकहरू स्टोर भएको होला है।
तपाईँले दुखाउनु भएको छ, मेरो त त्यहाँ पुर्याउनै सकेको छुइनँ जस्तो भएको छ।
हो।
त्यो अस्ति क्र्याम्प भएको थियो नि दिदी, हो त्यस्तैमा कस्तो दुख्यो।
अलिक तन्केर पुऱ्याउनु पऱ्यो। Now okay, now let's do this restorative pose, child pose. ल, यसरी चाहिँ now relax गरौँ, try to be relax, touch the ground with your forehead है। यसरी चाहिँ एकैछिन बसौँ, लङ डिप इन्हेल। अब यसो गर्दा पनि ठ्याक्कै त्यही प्सोआस मसल्स रिजनमै हाम्रो त्यहीँनिरको मसल्स एक्टिभेट हुन्छ। लङ डिप इन्हेल एक्सहेल, अनि त्यहाँबाट मेरो सम्पूर्ण त्यो अघि भनेको जस्तै रिलिज हुँदैछ। Now I am releasing everything from my psoas muscles. Relax, deep inhale and exhale. ल, अब बिस्तारै माथि उठौँ। अब हामीले next what we are trying to do next चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यसरी यो खुट्टालाई यसरी दुईवटा खुट्टा यता यो गर्ने, अनि हामी यसरी चाहिँ एकैछिन यसरी बस्ने। So try to extend your leg little bit And then head down and then stay in this position for a while and then see this area stretch around this area है त। ल, यो खुट्टा यसरी हामीले फट्यायौँ अनि यसरी चाहिँ नि तल अब यसरी एकछिन हेरेर यसरी बसौँ, हातले तल टच गरे पनि हुन्छ, तर यो रिजनमा स्ट्रेचको जुन फिल गर्नु होला, त्यो स्ट्रेच कस्तो भइरहेको छ, रिलिज भइरहेको छ ठ्याक्कै त्यही।
त्यो एक दुई वर्षका बच्चाले गर्छ नि।
हजुर हजुर, अँ त्यस्तै अँ। अब यस्तोमा चाहिँ यो गर्दाखेरि अब यसरी लेफ्ट राइट एकचोटि यसरी हल्लिन पनि सक्नुहुन्छ, एकैछिन यसरी लेफ्टमा गएर एकैछिन यसरी बस्यो लेफ्टपट्टि खुट्टामा, राइटपट्टि गएर now move into your right leg and then stay there for a while, move your hand to your left leg and then stay there for a while होइन। यसरी चाहिँ नि दायाँ खुट्टामा यसरी हात लानुहोस् अनि दायाँपट्टि साइडमा एकैछिन त्यहाँ बस्नु। त्यो गर्दाखेरि दायाँपट्टिको त्यो श्वासमा चाहिँ नि भएको त्यो नि त्यो तन्काइ त्यो फिल गर्नु होला। बायाँपट्टि जाँदाखेरि अर्को साइडमा हो त्यो जुन स्ट्रेच, अनि एकैछिन फेरि सेन्टरमा यसरी सेन्टरमा यत्तिकै छोडिदिने, फेरि सेन्टरमा यसरी बडीलाई यत्तिकै छोडिदिने, सास लिने, पुरै लामो सास लिने, छोडिदिने, इन्हेल एक्जेल। अब यस्तो पोजिसनमा हामीले बसेर जुन त्यो सास लिइरहेछौँ लामो गहिरो हो, यसले हाम्रो बडीलाई प्यारासिम्प्याथेटिक मोडमा लान्छ। त्यो भनेको अटोमेटिक हामी हिलिङ प्रोसेसमा छौँ। अब अहिले यसले यत्तिकै बस्दा पनि हिलिङ भइरहेको छ, त्यो तन्किरहेको छ, हेर्नु है त, त्यो रिजन तन्किरहेको छ भनेपछि एकछिन यसलाई चाहिँ नि टाइम दिनुपर्छ हामीले। तर एक्सर्साइजमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो हिलिङ हुने टाइम दिइँदैन। अब योगामा चाहिँ के भन्दाखेरि यसरी टाइम दिँदाखेरि बल्ल चाहिँ नि अनि हाम्रो हिलिङ भन्ने कुरा चाहिँ त्यहाँ आउँछ है त। एक्सर्साइज र योगामा त्यही फरक। भनेपछि यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि उपचार नै भयो यो चाहिँ नि है त। अब यो हामीले गऱ्यौँ। अब यसैमा चाहिँ अब हामी के गर्ने भन्दाखेरि यही गऱ्यौँ। अब यसमा चाहिँ एउटा हात माथि अनि एउटा खुट्टा, एउटा हातले एउटा खुट्टाको तल टच गर्ने ट्राई गर्ने, अनि माथिपट्टि जुन हात छ त्यही हातलाई चाहिँ नि हेर्ने ट्राई गर्ने, भनेपछि तनक्क चाहिँ नि त्यो साइडमा तन्किने। अब यो गर्दा पनि हेरौँ ठ्याक्कै त्यही रिजनमा चाहिँ के भइरहेको छ भन्दाखेरि हामीलाई प्रेसर फिल भइरहेको छ ठ्याक्कै त्यही। अब हाम्रो सम्पूर्ण धारणा कहाँ भन्दाखेरि सोयास मसलमा। एकैछिन यसरी चाहिँ नि लेफ्ट साइडमा जाने, एकैछिन बस्यो, ब्रिद इन ब्रिद आउट गर्ने, दुई तिनचोटि लामो गहिरो श्वास सर्ट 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 जाने, एकैछिन त्यहाँ गएर बस्यौँ, लामो गहिरो श्वास, एकैछिन त्यहाँ काम हुन दिने। काम हुनलाई चाहिँ हाम्रो मिनिमम चाहिँ 13 सेकेन्ड लाग्छ। भनेपछि मिनिमम 13 सेकेन्डको हामीले चाहिँ होल्ड गर्नु पर्यो। 13 सेकेन्डपछि बल्ल त्यो रिलिज हुन्छ त्यो ठाउँमा बस्दाखेरि होइन। अब अर्को साइडमा गयो, फेरि 13 सेकेन्ड जस्तो बस्यो, त्यो गर्दाखेरि फेरि त्यसलाई रिलिज हुन दियो। साइड चेन्ज 13 सेकेन्ड जस्तो मिनिमम काउन्ट रिलिज। ठ्याक्क चाहिँ त्यो रिजनमा फिल गर्नु होला, हाम्रो सम्पूर्ण माइन्ड फोकस ठ्याक्क सोयास मसल्स रिजनमा लैजानु होला। श्वासलाई नभुल्ने, लामो गहिरो श्वास, त्यहाँ गाह्रो भइरहेको हुन्छ, त्यो गाह्रो भए तापनि you may feel pain or discomfort, but don't forget to deep inhale and exhale है त। Okay, now again in the child pose. ल फेरि action followed by now relaxation है त। फेरि हामी यसरी आउँ अनि बिस्तारै यसरी चाहिँ चाइल्ड पोजमा जाउँ। यो गर्दा ठ्याक्कै योमा पनि यही रिजनमा हाम्रो के परिरहेको छ, त्यहाँ तन्काइ भइरहेको छ चाइल्ड पोजमा पनि है त। चाइल्ड पोजमा बस्दा पनि लामो गहिरो श्वास अनि ठ्याक्कै त्यो श्वास मसल्समा फोकस अनि रिलिज भइरहेको छ भनेर रिलिज। एकैछिन आराम गर्नुहोला, मेरो शरीर रिल्याक्स भइरहेको छ भनेर सम्झिनु होला। रेस्ट, रिल्याक्स एन्ड रिलिज। आज हामी के गर्दैछौँ, रिलिज गर्दैछौँ। अहिले मेरो त्यो एरिया रिल्याक्स भइरहेको छ, रिलिज भइरहेको छ, रिल्याक्स भइरहेको छ, रिलिज भइरहेको छ भनेर सम्झिनु होला।
डन है त। भनेपछि आज हामीले योगको पार्ट हामीले सकायौँ। अब हामी त्यो रिजनलाई एक्टिभेट गर्ने, अब हाम्रो प्राणायामको पनि अरू पनि तरिका हुन्छ होइन, अब त्यसलाई चाहिँ नि त्यो रिजनलाई एक्टिभेट गर्ने सबभन्दा राम्रो कुन मेथड होला ल भन्छु त हजुरहरूले सधैँ गर्ने गरेको यो श्वास प्रश्वासको यो टेक्निकमा?
कपालभाती।
हो ल, ठ्याक्कै भनेको होइन। अब कपालभाती गर्दाखेरि
मलाई बाह्य होइन र
ए होइन, कपालभातीले के गर्ने भने त्यसलाई चाहिँ यसरी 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 चाहिँ पम्पिङ गर्ने भयो नि त त्यहाँ। अब हुन्छ त्यो बाहिरिएर गर्दा पनि के हुन्छ भने त्यसलाई चाहिँ नि गर्छ, त्यो पनि हुन्छ, हो त्यो पनि हुन्छ हजुर, त्यो पनि
पुल गरियो होइन, बाह्यमा पुल।
कपालभातीले त्यसलाई चाहिँ नि in and out in and out गर्दाखेरि त्यो मसल्सलाई चाहिँ नि उ गर्यो, त्यसले हलचल गर्यो।
पम्प गरे जस्तो होला है।
बाहिर भित्र गर्दाखेरि त्यसलाई पुरै होल्डिङ गर्यो, त्यो पनि गर्यो। कपालभाती गरेपछि बाहिर गरेर एकछिन बस्दा पनि भयो है त। ल एकैछिन, now let's do the Kapalbhati. Every 1 second 1 exhale and then focus on your belly region है त। So for Tina also, like you are having belly problem, so this will help you to restore and rebalance your gut as well है त। त्यो पनि भयो। अनि हामीले चाहिँ अब we need to think about that psoas muscles and that is activating. यो कपालभाती गर्दाखेरि चाहिँ अब हामीले धारणा चाहिँ के राख्नु पर्यो भन्दाखेरि त्यही अहिलेको जुन सोयास मसल्समा ध्यान लगाउने त्यही रिजनमा त्यो चाहिँ मेरो एक्टिभेट भइरहेको छ र त्यहाँबाट मैले सम्पूर्ण चाहिँ नि रिलिज गर्दैछु। जुन अघि हामीले रिलिज गर्नुपर्ने जुन भने नि, त्यहाँ स्टोर भएका जति पनि पेनहरू, फियरहरू, तनावहरू होइन, जे जति पनि ती छन् इमोसनल ब्लकेज, त्यो चाहिँ अब रिलिज भइरहेको छ भनेर त्यो सम्झिँदै कपालभाती है त। ल, 1 second 1 exhale. No need to inhale, body will automatically inhale, we just need to exhale मा मात्रै। सो बडीले अटोमेटिक इनहेल गर्छ, हामीले गर्नुपर्ने चाहिँ जस्ट एक्सेल मात्रै। ओके, अब एकैछिन अब रिल्याक्स गरिदिउँ, लामो गहिरो श्वास, deep inhale and exhale, long deep inhale and exhale. ल अब चाहिँ हामी नेक्स्ट स्टेप।
यो एउटा क्वेसन यहाँ आइहाल्छ सरले।
ए हजुर हजुर हजुर,
डिप इनहेल एक्सेलमा हजुरले 3-4 तरिकाको गर्नुभएको थियो। एउटा नाकबाट नाक पै होइन, एउटा नाकबाट मुखबाट फाल्ने, नाकबाट लिने मुखबाट फाल्ने, अनि अरू अरू 2-3 वटा मैले बिर्सेँ र अनि सोध्न खोजेको।
अँ अँ हे त्यो नाकबाट जुन अघि नै हामीले जुन त्यो पोज गऱ्यौँ नि, हो त्यस्तो बेलामा चाहिँ नाकबाट लिएर मुखबाट फाल्न ठिक हुन्छ।
ए हजुर
अहिलेको पोजिसन त्यो जुन त्यो योगाको जुन पोजिसनमा हामीले गऱ्यौँ नि, हो त्यो नाकबाट लिएर मुखबाट फाल्न के गर्छ त भन्दाखेरि त्यसले बडीलाई चाहिँ नि डिप रिल्याक्सेसनमा लैजान्छ कि अझ बढी डिप रिल्याक्सेसनमा लैजान्छ।
हजुर हजुर
अनि जुन त्यो मसल्सहरूको जुन त्यो टाइटनेस छ नि, हो त्यो टाइटनेसलाई चाहिँ त्यसले पुरै रिलिज गरिदिन्छ।
हजुर
भनेपछि चाहिँ नि नाकबाट लिएर मुखबाट फाल्न चाहिँ नि जुन बडीमा चाहिँ नि जति पनि त्यो प्रेसर तनावहरू त्यस्तो भएको बेलामा चाहिँ नि बडीलाई रिल्याक्स गर्नलाई चाहिँ मुखबाट फाल्ने ठिक छ। अनि अरू बेलामा चाहिँ नि नाकबाट लिएर नाकबाटै फाल्दा भयो।
यो यङ प्यारेन्टहरूले चाहिँ एकदम बच्चाहरूलाई चाहिँ एकदम आफ्नो बच्चाको प्रकृति हेरेर नि त्यो स्ट्रेस नदिने, उसलाई कसरी रिल्याक्स हुन्छ त्यो बच्चा, त्यो कुरा चाहिँ एकदम थाहा पाउनु पर्ने रहेछ है। यो अहिले म फिल गर्दैछु, मेरो छोराछोरी ठुला भइसके है, अनि सिकाउन पनि सक्दैन होइन, बच्चैमा त्यो कति के गर्दा खुसी हुन्थ्यो त्यो कुरा चाहिँ हामीले ट्रेजर गरेर पछि उनीहरूलाई दिने क्या है। त्यो चाहिँ मलाई एकदम त्यो आफूलाई फिल भएको कुराहरू है।
हजुर, त्यही ठिक ल, ठिक छ ल, यो पनि सही भनेपछि ल। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि सास लिन्छौँ, अब मुखबाट ठ्याक्कै हजुरले अब मुखबाट अब हामी पुरै सास फाल्छौँ, अनि त्यसपछि पेटलाई पुरै भित्र खिच्छौँ। भित्र खिचेर अब त्यही जुन अहिलेको जुन प्सोआस मसल्स भयो त्यहाँसम्म मेरो चाहिँ त्यो खिचाइ तन्काइ पुगिरहेको छ भनी त्यो सोध्छौँ, अनि एकैछिन चाहिँ त्यहाँ होल्ड गरेर बस्छौँ, अनि फेरि हामी सास फेरि लिन्छौँ है त। So this section what will do, will inhale from the nose and then exhale from the mouth, exhale from the mouth and tuck your tummy in, tuck your tummy in and then stay there for a while and think that you are contracting that psoas muscles. That stretch is reaching up to the psoas muscles है त। ल, पेटलाई पुरै भित्र उहाँ हाम्रो नम्रताज्यूले खतरा गर्दै हुनुहुन्छ। ल, पुरै उहाँ चाहिँ नि पेटलाई पुरै भित्र खिचेर चाहिँ नि बस्नु भएको छ। ल, एकदम खतरा गर्नुभयो। ल, त्यसै गरी गरौँ है त सबैजनाले। Deep inhale from the nose and then exhale from the mouth. मुखलाई यस्तो चुच्चो जस्तो बनाएर गरेर अथवा त्यो ढुङ्ग्रो फुकेको जस्तो गरी फु गरेर पुरै गरेर पेटलाई पुरै भित्र खिच्छौँ अनि एकैछिन त्यहाँ होल्ड गरेर बस्छौँ। त्यो होल्ड गरेर बस्दाखेरि अहिले भन्नेको जस्तै सम्पूर्ण त्यो कुराहरू रिलिज भएर गइरहेका छन् शरीरबाट। एकैछिन बस्ने अनि जतिखेर पुग्यो जस्तो लाग्छ फेरि breathe in. So Tina, you also try like little bit, like inhale and just exhale little bit from your mouth and try to squeeze your belly in just a little bit, up to how much you can do without any pain, just a little bit, and then again inhale and then exhale. Just stay there for a while, like 3 seconds, 4 seconds, 5 seconds, and then again inhale. अब अरू बाँकी यहाँहरूले चाहिँ 20 सेकेन्ड 30 सेकेन्ड कति जतिसम्म होल्ड गरेर राख्न सक्नुहुन्छ होल्ड गर्ने, अनि त्यसपछि फेरि सास लिने। हस्, ल अब एकैछिन अब रिल्याक्स गरौँ। अब सम्पूर्ण क्रियाहरूलाई प्रक्रियाहरूलाई छोडिदिउँ। जस्ट मनलाई अब शान्त relax. Now leave everything and then now just deep inhale and exhale, deep inhale and exhale. अब हातलाई नमस्कार मुद्रामा राखिदिउँ। प्रणव ध्वनिको अब हामी उच्चारण गर्छौँ। ओमलाई अब हामी अ, उ र म तीनचोटि उच्चारण गरौँ। र यो ओम भन्दाखेरि के हुन्छ भन्दाखेरि सबैभन्दा पहिलाको अ भन्दाखेरि ठ्याक्कै त्यही रिजन, त्यो जुन सोयासको जुन रिजन हामीले कुरा गऱ्यौँ हो त्यही रिजनमा, नाभि रिजनमा भाइब्रेसन फिल गर्नु होला। ऊ भन्दाखेरि अराउन्ड हार्ट रिजनमा चाहिँ हाम्रो भाइब्रेसन हुन्छ, त्यो फिल गर्नु होला। लास्टको गरेर मुख टम्म गरेर त्यसलाई म गर्दाखेरि अराउन्ड हाम्रो हेड रिजनमा, यो कण्ठभन्दा माथिको रिजनमा हाम्रो भाइब्रेसन हुन्छ। त्यो भाइब्रेसनहरूलाई फिल गर्दै हामी तीनचोटि अ, उ र मको उच्चारण है त। हातलाई नमस्ते मुद्रामा राखौँ। ल, लामो गहिरो श्वास, तीनचोटि हामी ओमकारको उच्चारण।
ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। एकैछिन बसौँ, एकैछिन यसै गरी आँखा चिम्लेर स्थिर भावले आफ्नो स्वस्थितिमा, आफ्नो स्वरूपमा एकैछिन बसौँ। आज हामीले के कसो गऱ्यौँ, आफूलाई के कस्तो अनुभवहरू भयो, त्यो सबैलाई एकैछिन फिल गरौँ, रियलाइज गरौँ। हामीले सुरुदेखि के के गऱ्यौँ, कस्तो कस्तो गर्दाखेरि मलाई कस्तो कस्तो फिल भयो। हस् ल, लामो गहिरो श्वास एकचोटि, अनि हातलाई हल्का यसरी निधारमाथि लिएर आएर हल्का रब गरिदिउँ र वार्मअप, अनि आँखामा कप सेप जस्तो बनाएर ब्लिङ्क, ओपन एन्ड क्लोज आँखालाई ब्लिङ्क गरिदिउँ अनि बडीलाई ट्यापिङ गरिदिउँ, माथिदेखि तलसम्म ट्याप गरिदिउँ। हस् ल, यहाँहरूलाई धेरै धेरै हार्दिक आभार, यहाँहरूलाई धेरै धेरै धन्यवाद आज यसरी।
हजुर, हार्दिक धन्यवाद छ। मेरो क्लाइन्ट आउनुभयो, म लागेँ है।
ए ल, हस् हजुर, ल जय होस्, ल हजुरको काम सुरु भयो।
हस् हस्, धन्यवाद।
हस् ल,
Thank you.
अब हामी यसै गरी नेक्स्ट विक पनि फेरि अर्को नयाँ टपिक, आजको यो टपिक चाहिँ हाम्रो नम्रताज्यूले रिक्वेस्ट गर्नुभएको थियो यसरी यो हिप ओपनिङ गर्नु पर्यो भनेर। यो पुरै यो हिप ओपनिङ खालको चाहिँ भएन, हल्का अलिकति सोयास रिजन भनेर यो अर्कै किसिमको हामीले जानकारी हासिल गऱ्यौँ आज। र फेरि पनि हामी नेक्स्ट विकलाई फेरि अर्को हिप ओपनिङको रियल हिप ओपनिङतिर हामी फेरि गर्छौँ नेक्स्ट विकेन्डमा। अनि अरू हजुर
Guruji, any parcel came?
जरैदेखि उपचार गऱ्यौँ। Thank you so much.
जरैदेखि गऱ्यौँ। हाँ टीना जी, क्या बोल रहे थे आप?
आपके वहाँ कोई पार्सल आया है मेरे नाम का?
ओ मैंने याद नहीं किया, मैं चेक करूँगा जी।
अच्छा, हाँ, वो संतोष ने मेरे लिए ऑर्डर किया था ना,
ओके, श्योर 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 जी, ओके।
तो वहाँ वो कल नीमा का फोन आया।